नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 137 रुपियाँ 54 पैसा र बिक्री दर 138 रुपियाँ 14 पैसा निर्धारण गरिएको छ। युरोपियन युरो एकको खरिद दर 159 रुपियाँ 90 पैसा र बिक्री दर 160 रुपियाँ 60 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 184 रुपियाँ 42 पैसा र बिक्री दर 185 रुपियाँ 23 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 171 रुपियाँ 61 पैसा र बिक्री दर 172 रुपियाँ 36 पैसा। अस्ट्रेलियन डलर एकको खरिद दर 89 रुपियाँ 93 पैसा। क्यानेडियन डलर एकको खरिद दर 100 रुपियाँ 22 पैसा र बिक्री दर 100 रुपियाँ 66 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 107 रुपियाँ र बिक्री दर 107 रुपियाँ 47 पैसा। जापानिज एन 10को खरिद दर 9 रुपियाँ 24 पैसा र बिक्री दर 9 रुपियाँ 28 पैसा। चिनिया युवान एकको खरिद दर 19 रुपियाँ 16 पैसा र बिक्री दर 19 रुपियाँ 25 पैसा। साउदी अरेबियन रियल एकको खरिद दर 36 रुपियाँ 67 पैसा र बिक्री दर 36 रुपियाँ 83 पैसा। कतारी रियल एकको खरिद दर 37 रुपियाँ 73 पैसा र बिक्री दर 37 रुपियाँ 90 पैसा। त्यस्तै केन्द्रीय बैंकका अनुसार थाई भाट एकको खरिद दर 4 रुपियाँ 25 पैसा र बिक्री दर 4 रुपियाँ 27 पैसा। युएई दिराम एकको खरिद दर 37 रुपियाँ 45 पैसा र बिक्री दर 37 रुपियाँ 61 पैसा। मलेसियन रिङ्गेट एकको खरिद दर 32 रुपियाँ 39 पैसा र बिक्री दर 32 रुपियाँ 53 पैसा रहेको छ। साउथ कोरियन ओन 100को खरिद दर 9 रुपियाँ 89 पैसा र बिक्री दर 9 रुपियाँ 93 पैसा। स्विडिस क्रोनर एकको खरिद दर 14 रुपियाँ 23 पैसा र बिक्री दर 14 रुपियाँ 29 पैसा। डेनिस क्रोनर एकको खरिद दर 21 रुपियाँ 42 पैसा र बिक्री दर 21 रुपियाँ 51 पैसा। त्यस्तै हङकङ डलर एकको खरिद दर 17 रुपियाँ 53 पैसा र बिक्री दर 17 रुपियाँ 60 पैसा। कुवेती दिनार एकको खरिद दर 449 रुपियाँ 83 पैसा र बिक्री दर 451 रुपियाँ 79 पैसा। बहराइन दिनार एकको खरिद दर 364 रुपियाँ 83 पैसा र बिक्री दर 366 रुपियाँ 42 पैसा। ओमनी रियल एकको खरिद दर 357 रुपियाँ 24 पैसा र बिक्री दर 358 रुपियाँ 80 पैसा। भारतीय रुपियाँ 100को खरिद दर 160 रुपियाँ र बिक्री दर 160 रुपियाँ 15 पैसा तोकेको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सक्नेछ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा समेत उपलब्ध गराइएको छ।